पश्चिम एसियामा चर्किएको इरान–इजरायल द्वन्द्वको असर विश्वभर फैलिँदै जाँदा नेपाल पनि त्यसबाट अछुतो रहन सकेको छैन। दुई साताको युद्धविराम घोषणा भए पनि स्थायी समाधान नदेखिँदा क्षेत्रीय तनाव अझै कायम छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्ण र व्यवहारिक सम्झौता नभएसम्म सैन्य उपस्थिति यथावत रहने अभिव्यक्ति दिएपछि द्वन्द्व चाँडै समाधान नहुने सङ्केत देखिएको छ। यसैबीच इजरायलले लेबनानमा जारी आक्रमण रोक्ने सङ्केत नदिएको र इरानका माग अस्वीकार भइरहँदा स्थिति थप जटिल बन्दै गएको छ। यस युद्धको प्रत्यक्ष असर खाडी क्षेत्रमा कार्यरत नेपाली श्रमिकहरूमा देखिन थालेको छ। निर्माण सुरक्षा क्षेत्रमा कार्यरत नेपालीहरू विशेष जोखिममा परेका छन्। पछिल्लो तथ्याङ्क अनुसार संयुक्त अरब इमिरेट्स युएईमा 6 लाखभन्दा बढी, कतारमा करिब 5 लाख, साउदी अरबमा 4,50,000, कुवेतमा 1,20,000 तथा बहराइन र ओमानमा 50,000 भन्दा बढी नेपालीहरू कार्यरत छन्। यसबाहेक इजरायलमा करिब 5,000 नेपाली रहेका छन्। खाडी मुलुकहरू नेपालीका लागि वैदेशिक रोजगारीका मुख्य गन्तव्य हुन्। तर अहिलेको बढ्दो सैन्य तनावले त्यहाँ रहेका नेपालीहरूको सुरक्षामाथि गम्भीर प्रश्न उठाएको छ। अमेरिकी सैन्य अखडाहरूलाई लक्षित आक्रमणका प्रयास, हवाई सुरक्षा खतरा र सम्भावित कारबाहीका कारण श्रमिकहरू त्रसित छन्। खुल्ला स्थानमा काम गर्ने निर्माण मजदुर र सुरक्षा गार्डहरू सबैभन्दा बढी जोखिममा रहेको त्यहाँ रहेका नेपालीहरूको भनाइ छ। युद्ध लम्बिँदै जाँदा रोजगारी गुम्ने खतरा समेत बढ्दै गएको छ। धेरै कम्पनीहरूले कामदारहरूलाई आफ्नो देश फर्कन सुझाव दिन थालेका छन्। तलब दिन नसक्ने अवस्था आएको भन्दै श्रमिकहरूलाई घर फर्काउन थालिएको छ। हालसम्म इरानसँग सम्बन्धित आक्रमणमा 28 जना नेपाली घाइते भएका छन् भने एकजनाको मृत्यु भइसकेको पुष्टि भएको छ। यही कारण पछिल्ला दिनहरूमा खाडी मुलुकबाट नेपाल फर्कने नेपालीहरूको सङ्ख्या उल्लेख्य रूपमा बढेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक फर्कनेहरूको चाप बढ्दै गएको छ। वैदेशिक रोजगार विभागका अनुसार यो सङ्ख्या अझै बढ्ने अनुमान गरिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार पश्चिम एसियामा मात्रै 17 लाखभन्दा बढी नेपाली कार्यरत रहेका छन्। यदि युद्ध लम्बियो भने यति ठूलो सङ्ख्यामा नेपाली श्रमिकहरू प्रभावित हुने निश्चित छ। यसले नेपालको अर्थतन्त्रमा ठूलो असर पार्नेछ, किनभने वैदेशिक रोजगारीबाट आउने रेमिट्यान्स नेपाली अर्थतन्त्रको मुख्य आधार हो। साथै अचानक ठूलो सङ्ख्यामा नेपाली कामदार फर्किँदा आन्तरिक सामाजिक र राजनीतिक दबाव समेत बढ्न सक्छ। विज्ञहरूका अनुसार तत्काल राहत मात्र पर्याप्त हुँदैन, दीर्घकालीन रणनीति आवश्यक छ। फर्किएका श्रमिकहरूलाई उनीहरूको सिप, अनुभव र अन्तर्राष्ट्रिय श्रम बजारमा सिकेको ज्ञानलाई ध्यानमा राखेर रोजगारी सिर्जना गर्नुपर्ने औँल्याएका छन्। उनीहरूका अनुसार फर्किएका श्रमिकहरूको सिप पहिचान गरी त्यसअनुसार रोजगारी मिलाउनु पर्ने, साना तथा मझौला उद्योगहरूमा लगानी र रोजगारी सिर्जना गर्ने, उद्यमशीलता विकासका लागि सहुलियत ऋण र तालिम उपलब्ध गराउने, वैदेशिक रोजगारीबाट फर्किएकालाई सिप र राष्ट्रिय उत्पादनसँग जोड्ने जस्ता कुरामा जोड दिएका छन्। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।